हेलो एभ्रिवान, सो यो भिडियोमा चाहिँ म बग फोर्जको नयाँ च्यालेन्ज अथवा डेली च्यालेन्ज डाइस फोर्ज भन्ने गर्दैछु। यो च्यालेन्ज चाहिँ I guess अरू नर्मल अरू डेली च्यालेन्जभन्दा अलिकति बढी इन्ट्रेस्टिङ थियो भनौँ मेरो लागि चाहिँ, अथवा केही कुरा थियो जुन मैले मिस गरेँ अथवा गर्नु पर्थ्यो जुन म अहिले भिडियोमा भन्नेवाला छु। सो सुरु गरौँ। डाइस फोर्ज छ च्यालेन्ज, म स्टार्ट गर्छु एन्ड म काइडो खोल्दा खोल्दा यसको भन्छु। सो यो च्यालेन्ज आउँदाखेरि चाहिँ मैले लाइक आउँदाखेरि हिन्ट पनि आइसकेको थियो। सो हिन्ट पनि हेरौँ एउटा, रिक्वेस्ट हेडर्स भन्ने हिन्ट छ, request headers, but okay. So यो च्यालेन्ज आउँदाखेरि चाहिँ मैले गर्दाखेरि मैले गर्न सकिरहेको थिइनँ कि, किनभने यो एप्लिकेसन नयाँ थियो एन्ड सरी यो एप्लिकेसन नयाँ थियो अनि यसमा फङ्सनालिटी पनि धेरै देखिरहेको थिएन अनि मलाई मन परिरहेको थिएन साँच्ची भनौँ भने। पहिला के हो फङ्सनालिटी पनि केही छैन, भल्नरेबिलिटी पनि केही देख्दिनँ होइन त्यस्तो भनेर। अनि after some time I guess shadow फोर्जको कि कसको राइटअप आयो अनि त्यहाँ डिस्कर्डमा कुरा भयो अनि एन्ड पोइन्ट झलक्क देखेँ त्यहाँ कि मैले। अनि एन्ड पोइन्ट देखेपछि याद आयो एउटा कुरा, एउटा यो च्यालेन्ज हामी अब एपिआई एन्ड पोइन्ट सर्च गर्दाखेरि फफबाट गर्छौँ। सो त्यो एन्ड पोइन्ट देख्ने बित्तिकै त्यो कुरा याद आयो अनि त्यो भएपछि अरू चाहिँ सजिलो छ, अरू ठिकै छ भनौँ। सो हेरौँ है त यो। सो डाइस फोर्स छ, यहाँ डाइस सेलेक्ट गरेर रोल गर्न मिल्छ, रोल अगेन एन्ड डिलिट गर्न मिल्छ, हिस्ट्री छ, यति हो। सो होल एप्लिकेसन नै यति हो है, तर फ्रन्ट एन्ड अथवा हामीले देखेको चाहिँ अब यही कुरालाई यता पनि गरौँ। यसमा पनि गरेर हेर्न सक्छौँ। ट्रेमा हाल्ने, रोल गर्ने, roll again, blah blah blah, clear all, यता केही नै छैन। सो अलिकति पहिला मैले गर्दा इन्ट्रेस्टिङ लागेको चाहिँ यो local session roles, history is stored locally on this device, clearing browser will remove your history भनेको छ यो। सो यो चाहिँ यस्तो रहेछ, ट्रेमा हाल्यो, रोल गर्यो, हिस्ट्री हेऱ्यो भने यो हिस्ट्री चाहिँ हाम्रो ब्राउजरमै सेभ हुँदो रहेछ। सो मैले एप्लिकेसनमा गएर लोकल स्टोरेज खोलेँ भने यहाँ सेभ छ। यसमा पनि मैले डिफ्रेन्ट डिफ्रेन्ट ट्राई गरेँ बट केही भएन। बट पछि हेर्दाखेरि मैले एपिआई रोल देखेँ। सो एपिआई त छ अनि यसमा डिटेनहरू छ, यस्तो छ। सो मैले यसलाई सबभन्दा पहिला मैले ट्राई गरेको भने यसलाई मैले छैन रहेछ, रिपिटरमा लगेर मैले पहिला यसलाई एक्सएमएलमा लग्न ट्राई गरेँ यो जेसनलाई, अनि एक्सएमएल एन्टिटी इन्जेक्सन ट्राई गरेँ तर भएन। अनि त्यसपछि यता इन्जेक्सनहरू नि ट्राई गरेँ अरू, तर भएन। सो त्यसपछि चाहिँ मैले डिसाइड गरेँ कि अरू एन्ड पोइन्टहरू नि खोजौँ भनेर। सो मैले युआरएल कपी गरेँ एन्ड फफबाट मैले एन्ड पोइन्ट फज गर्न थालेँ, एपिआई एन्ड पोइन्ट। सायद तपाईँहरूले नि गर्नु नै भयो होला यो बेसिक, मतलब एपिआई खोज्ने होइन, यसरी साइज फिल्टर गरेर आउँछ, स्ट्याट्स आउँछ। सो स्ट्याट्स चेक गर्न सक्छौँ हामी। यसले नर्मली स्ट्याट्स नै दिन्छ। सो मैले यो पनि चेक गरेँ कि यो अपडेट गर्न मिल्छ कि भनेर, पोस्टमा लगेँ, पुट अप्सन दिन्छ कि पुट हेरेँ होइन, प्याच हेरेँ, यस्तो हेर्दै गएँ तर कुनै नि मिलेन। सो यसमा पनि लाइक अ डेड एन्ड भेट्टाइयो। बट यो यति बेलासम्म मैले धेरै ट्राई गरेपछि छोडिसकेको थिएँ। अनि पछि राइटअप आएपछि थाहा भयो कि त्यो एन्ड पोइन्ट छ भनेर। अनि त्यो बेला रियलाइज भइहाल्यो कि मैले के कुरा मिस गरेछु भन्दाखेरि। ओके, सो हामीले फफको हेल्प हेऱ्यौँ भने यहाँ फफले एउटा फिचर दिन्छ अथवा एउटा म्याचर अप्सन छ यो एमसी भन्ने। यसले चाहिँ match HTTP status codes For all, for everything. डिफल्टमा यसले 200देखि 299, 301, 302, 307, 41, 43, 45, 500 यतिलाई यसले म्याच गर्छ। मतलब यो आयो भने चाहिँ हाम्रो लागि देखाइदिन्छ होइन। तर योभन्दा फरक आयो, जस्तै 404 आयो भने यसले इग्नोर गरिदिन्छ, म्याच गर्दैन। त्यो फफको डिफल्ट बिहेभियर हो। बट यसमा इम्पोर्टेन्ट चाहिँ फर इक्जाम्पल कुनै एप्लिकेसनमा 404 नै आए पनि कुनै 404 अर्कै हुनसक्छ, कुनै 404 अर्कै हुनसक्छ क्या। फर इक्जाम्पल कुनै 404 एप्लिकेसन फ्रेमवर्कको हुनसक्छ, कुनै 404 कस्टम 404 हुनसक्छ होइन। जसले गर्दाखेरि फज हान्दाखेरि अथवा एन्ड पोइन्टहरू खोज्दाखेरि केही न केही चाहिँ हामीलाई दिन्छ नलेज। त्यसै गरी अर्को हुन्छ 400। सो 400 नर्मल्ली सायद इनभ्यालिड रिक्वेस्ट हो कि त्यस्तै हुन पर्ने हो, म हेर्छु है। Bad request something, client error meaning the server cannot process the request due to malformed syntax. Normally 400 सिन्ट्याक्समा मतलब हामीले नै रिक्वेस्ट पठाउँदा केही गल्ती भएर हुन्छ। तर यो केसमा चाहिँ अलिकति डिफ्रेन्ट थियो। सो कमन कजमा malformed request syntax, URL syntax error, corrupted browser data, oversize payloads अनि इनभ्यालिड हेडर्सहरू छ। सो यिनीहरू छ यसले भनेअनुसार, बट यसमा चाहिँ अर्को पनि एउटा छ भनौँ, बट ओके। सो अहिले चाहिँ म फफ गर्दाखेरि म्याच कोड गर्छु अल, सबै म भएको 404 आए पनि जहिले आए पनि सबै देखा भनेको छु होइन। सो यसमा त 404 छैन, यसमा बस जे भए पनि रिडाइरेक्ट गरेर मेन होम पेजमै पुऱ्याइदिन्छ। सो रिडाइरेक्ट भन्दा नि हो, जस्ट होम पेजमा पुऱ्याइदिन्छ, वियर्ड छ बट हामी साइजबाट फिल्टर गरौँ। हामीले हेर्न सक्छौँ यहाँ 400मा एडमिन भनेर आयो, स्टार्ट्स पनि आयो आउँछ, बट इन्ट्रेस्टिङ भनेको 400मा एडमिन भनेर आयो। Let's see है त एडमिनमा के छ। सो एडमिनमा जाँदाखेरि यसले हुन त 404 दिन्छ होइन, सरी 400 दिन्छ ब्याड रिक्वेस्ट। यसले 400 नर्मल्ली हाम्रो रिक्वेस्टमा केही गल्ती भयो भन्ने बुझाउँछ होइन, तर यो केसमा हाम्रोमा त होइन, तर इन्कम्प्लिट चाहिँ छ भने हो क्या यसले इरोरले इन्कम्प्लिट पाथ, यो पाथ पुरा छैन अरे, यो अरू के हुनपर्ने त्यो छैन भन्न खोजेको हो कि त्यस्तै होला। सो यहाँ इरोर आयो, यो इरोर नर्मल फफले विथआउट एमसी अल गर्यो भने भेट्टाउन सक्दैन। ओके, सो यदि एन्ड पोइन्ट खोज्दाखेरि फफ युज गरिन्छ भने, किनभने नर्मल्ली टार्गेटहरूमा त धेरै धेरै ठाउँमा खोज्नुपर्छ। अब यसको अटोमेट अथवा बर्पको इन्ट्रुडरबाट त फिल्टर गर्न सकिन्छ, म्याच कोड निकालिदिन्छ त्यसले, अरू अरू हुन्छ 404 छुट्टै राखिरहेको हुन्छ, अरू 200 छुट्टै हुन्छ, माथि थिचेपछि फिल्टर गर्न सकिन्छ। तर फफले गर्दाखेरि यसले लुकाइदिन्छ हो, त्यो चाहिँ एमसी अल गरेर हामी हेर्न सक्छौँ। सो यसबाट आयो इन्कम्प्लिट पाथ भनेर चाहिँ एडमिन पछाडि पनि अरू केही हुनसक्छ। सो यसलाई पनि फज हानौँ, एडमिन एन्ड स्ल्यास। सो यसलाई हानेपछि कन्फिग भनेर आयो, सो कन्फिग। ओके, अब चाहिँ आयो अर्को च्यालेन्जको सेकेन्ड पार्ट। दुई पार्ट जस्तोमा छुट्याएको छु गर्दाखेरि यो फर्स्ट पार्ट भयो, अब सेकेन्ड पार्ट। अब फर्बिडन आयो, अब यसलाई बाइपास गर्न अथवा यसलाई ट्रिक गर्न खोजौँ। सो फर्स्ट पार्ट त्यही नै थियो फफको एमसी भन्ने, जसले गर्दाखेरि चाहिँ रेस्पोन्स कोड 400 अथवा 404 अथवा त्यस्तो हिडन म्याच कोड आए पनि, रेस्पोन्स कोड आए पनि देखाइदिन्छ हाम्रो लागि। ओके, सो त्यो एपिआई एन्ड पोइन्ट फज गर्दाखेरि, एन्ड पोइन्ट फज गर्दाखेरि कहिलेकाहीँ काम लाग्न सक्छ, मिस नहुन सक्छ त्यो राख्यो भने चाहिँ। अनि यसले फरक पनि केही पर्दैन, किनभने सबै देखाए पनि, जस्तै यसले सबै देखाइदियो, मानौँ 404 नै आउने थियो, 404 404 404 नै देखायो। फर इक्जाम्पल ncateam.xyzमा हेरौँ है त, टेस्ट। यसले पनि देखाउँदैन रहेछ सायद। ctf.ncateam.xyz/test। Weird, weird. Okay, यो 404 भयो। जस्तै FFUF -W fuzz -MC all, सायद यो त रिडाइरेक्ट गरेर 404मा पुऱ्यायो क्या अरे। तर यहाँ हेर्न सक्छौँ नि, 404 पनि देखाइरहेछ, 200 पनि देखाइरहेछ, 302 आएको पनि देखाइरहेछ, सबै कुरा देखाउँछ होइन। सरी। अनि त्यसपछि हामीले आफै नै फिल्टर गर्न सक्छौँ कि जस्तै कुनै 404, जस्तै सबै साइज 0 छ, म जेरोलाई फिल्टर गरिदिन्छु, जेरो आएको नदेखा, फिल्टर साइज 0 गरिदिएँ। तर पनि कुनै ठाउँमा 404 अझै आयो भने त्यो डिफ्रेन्ट 404 हो कि हामीलाई के इम्पोर्टेन्ट हुनसक्छ, केही इन्फर्मेसन हुनसक्छ त्यसमा हाम्रो लागि। सो त्यो चाहिँ हो यसको मोटिभ, किनभने साइज त सेम हुँदैन होला डिफ्रेन्ट टाइपको 404मा। जस्तै यो भयो एप्लिकेसनको 404, अरू अरू कुनै 404 अब हाल्दाखेरि कस्टम 404 नि हुनसक्छ। हो, त्यो चाहिँ थाहा पाउनको लागि यो इम्पोर्टेन्ट छ। सो यो चाहिँ मैले सायद इप्सेकको कुनै भिडियो हेर्दाखेरि हेरेको थिएँ पुरानो, ipsec.docsमा गएर खोज्दाखेरि नै आउँछ कि -MC match code yeah matching all error with ffuf, which is very important, going over the special characters। यहाँ युज गरे जस्तो लाग्यो रेड पान्डा भन्ने भिडियोमा, यो रेड पान्डाको बक्समा, बट हुनसक्छ। यति नै थियो। अब चाहिँ अर्को पार्टमा जाउँ है त। सो योसम्म भयो। अब फर्बिडन भनेको छ, सायद मोस्ट प्रोबेबली हामीले बाइपासै गर्नुपर्ने होला। एन्ड अब चाहिँ हिन्ट काम लाग्छ, किनभने हिन्टमा रिक्वेस्ट हेडर्स भनेको छ। यो भन्नु बित्तिकै मलाई सस्पेक्ट लागेको, शङ्का लागेको चाहिँ यस्तो हेडर हो कि एक्स फरवार्डेड फर 7001। मैले ट्राई गरेँ यस्तो, तर यसले भएन। सो शङ्का लाग्यो यस्तै। अब यो एक्स फरवार्डेड फर हेडर चाहिँ हामी बेसिकल्ली यसको काम चाहिँ अब an HTTP standard that identifies the original IP address of a client connecting to a web server through a proxy or load balancer। So यो चाहिँ कहिलेकाहीँ कस्तो बेला हाम्रो लागि काम लाग्छ भन्दाखेरि सर्भरले कहिलेकाहीँ कुनै साइट, कुनै एन्ड पोइन्ट, कुनै कुनै फिचर चाहिँ इन्टरनली मात्रै राखेको हुनसक्छ र आउटसाइडबाट आउनेलाई त्यो फर्बिडन हुनसक्छ। सो त्यो चाहिँ कहिलेकाहीँ यस्तो हेडरहरूबाट बाइपास गर्न सकिन्छ क्या। यदि प्रोग्रामले एक्स फरवार्डेड फर अथवा अरू अरू हेडरबाट चाहिँ चेक गरिरहेछ हाम्रो आइपी, हाम्रो लोकेसन, हाम्रो कुन चाहिँ कहाँ इन्टरनलबाट आइरहेछौँ कि बाहिरबाट आइरहेछौँ भनेदेखि चाहिँ यो हेडरहरू त फेरि हाम्रो कन्ट्रोलमा छ। उनीहरूले यो हेडरबाट चेक गरिरह भने त यो हाम्रो कन्ट्रोलमा छ। सो त्यसरी बाइपास गर्न सक्छौँ। सो यसपछि मैले ह्याकट्रिकमा गएर सर्च गरेँ, जसको लागि बिङ जानुपर्छ। गुगलले ह्याकट्रिकलाई अलिकति खै त्यस्तै छ। सो मैले दुई चारवटा कुरा सर्च गरेँ, ह्याकट्रिक एक्स फरवार्डेड फर यताउता, बट एचटिटिपी हेडर्स ह्याकट्रिक भन्दा चाहिँ मलाई चाहिएको कुरा भेट्यो। सो स्पेसल हेडर्स भनेर राखेका छन् क्या अरे, एचटिटिपी स्पेसल हेडर्स, अनि यसमा यो छ। So header to change location भनेर छ, यस्तो छ, X host, X originating IP, X forwarded for, X forwarded, forwarded for, X forwarded host, remote IP, यस्तो यस्तै छ। सो मैले यसलाई कपी गरेर एउटा वर्ड लिस्ट जस्तो बनाएँ, special.text। Special.textमा चाहिँ मैले चाहिँ अलिकति स्ट्रिप गरेर यताउता हटाएर बस अगाडिको हेडर मात्रै राखेको छु, किनभने कहिलेकाहीँ आइपी अरू पनि राख्न सकिन्छ कि जहिले लोकल होस्ट यो मात्र नहुन सक्छ, कहिलेकाहीँ 10.10 वाला आइपी नै हुनसक्छ, इन्टरनल अरू अरू आइपी नै हुनसक्छ। त्यसैले मैले यस्तो वर्ड लिस्ट बनाएँ। अब यहाँले यो ठाउँमा नि छ भनेको छ, यो गिटहबमा नि छ भनेको छ, हेर्दा हुन्छ, बट अहिले चाहिँ यही भएर है त।
सो म एक्स फरवार्डेड फरको सट्टा एउटा पेलोड थपिदिन्छु, बट यो त अटोमेसन होइन, अटोमेटमा जाउँ। यसमा पेलोड थपौँ अनि एउटा होस्टेड फाइल मैले होस्ट गरिसकेको छु, special.txt। यो काइडोमा चाहिँ फाइल पहिला हाल्नुपर्छ, डाइरेक्टली यसले सिस्टमबाट लिँदैन। सो यहाँबाट हाल्न मिल्छ। यसलाई रन गरौँ। यसले सब 403 आइरहेछ, फर्बिडन भनिरहेछ, तर माथिबाट फिल्टर गर्दाखेरि ओ समथिङ is रङ। ओ यहाँ ओके, वियर्ड कुरा यहाँ हेर्न सक्छौँ। यसले पहिला त यहाँ डबल भएछ यो के अरे यो कोलोन, अनि यो कोलोनलाई माथि इन्कोड पनि गर्दा %3बाट। यसलाई पज गर्छु म, अनि किनभने मेरोमा पहिल्यैदेखि कोलोन थियो। सो सरी, ओके त गरौँ अनि प्रोसेसरबाट यो युआरएल इन्कोडलाई नै हटाइदिउँ। ओके, फेरि जाउँ, 403 आइरहेछ, बट माथि गर्दाखेरि एउटा एक्स क्लाइन्ट आइपी भन्नेमा 200 आइरहेछ। एन्ड यहाँ हामीले फ्ल्याग हेर्न सक्छौँ, बग फ्ल्याग। सो यही थियो च्यालेन्ज, राम्रो च्यालेन्ज थियो, मन पऱ्यो मलाई। एन्ड एट लास्ट जस्ट त्यही नै हो, यो स्पेसल हेडर्सहरू जसले गर्दाखेरि sometimes helps us bypass 403, यदि भित्र ब्याकएन्डमा कसरी काम भइरहेछ त्यस्तो अनुमान लगाइयो भने। एन्ड अर्को भनेको फफको म्याच कोड गर्ने फिचर अथवा अप्सन। सो त्यति थियो। Thank you.